विद्यार्थी साथीहरूले जति पनि प्रश्न राख्नुहुनेछ त्यसको चाहिँ प्रतिशोधको भावना कसैले पनि राख्ने छैन।
तर विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेका छैनन्। यो के कारणले हो? शिक्षकको कमजोरीको कारणले हो कि पालिकाको कमजोरीको कारणले हो कि विद्यार्थीको कमजोरीको कारणले हो?
हाम्रो विद्यालयको पुस्तक किन समयमा वितरण हुन सकेन र इन्जिनियरिङ पुस्तकलाई किन पैसा पर्यो जुन पोहोर सालसम्म परेको थिएन? हाम्रो विद्यालयमा किन समयमा आइडी कार्ड वितरण हुन सकेन? यसको कारण के हो?
हाई टिचरहरू हुनुहुन्छ, शिक्षा सेवा आयोगबाट नाम निकालेर आउनुभएको छ एक, त्यसमा राहतका शिक्षक हुनुहुन्छ दुई, त्यसमा चाहिँ पालिका अनुदानको हुनुहुन्छ तीन, त्यसमा सङ्घ र प्रदेशको चाहिँ कोटाबाट आउनुभएको छ चार। यो हाम्रो पालिकामा चार प्रकारका
तपाईँले कतै कार्यकर्तातिर भर्ना गरेर नभएको हो कि भन्ने गुनासो हो कि विद्यार्थीको?
एकजना कार्यकर्ता भर्ना भएको देखाइदिनु पर्यो नि त। यो माओवादीको अथवा यो काङ्ग्रेसको एमालेको कुनै न कुनै पार्टीसँग आबद्ध होलान्, त्यो परेको कुरा हो, चाहेको कुरा हो, तर उसको भोटर राइट त आफ्नो ठाउँमा हो नि त। ऊ चाहिँ एमालेकै भएको कारणले, के अरे काङ्ग्रेसकै भएको कारणले, माओवादीको भएको कारणले जागिर खान नपाउने त होइन।
उसको अनुगमन कम भएको,
उसको योग्यता क्षमता छ, उसले जागिर खानुपर्छ, अनुगमन गरेको छ। अनुगमनको कार्ड पाटो हाम्रो उपाध्यक्षज्यूले छ। अनुगमनको क्रममा हाम्रो टिचरहरू समयमा नआएको कारणले गर्दा उहाँले रातो धर्को लगाइदिनु भयो। रातो धर्को लगाइसकेपछि हाम्रो टिचरहरूको कमेन्ट हेर्दा हाम्रो शिक्षा कहाँ जाँदैछ भने त्यहाँ चाहिँ अलिक गडबड चाहिँ फिल भएको थियो हामीलाई चाहिँ। त्यस
कारवाही गर्नुपर्छ, तपाईँलाई कारवाही गर्ने अधिकार छ होइन र?
छ, गरिराखेका छौँ, त्यो पनि अलि नपुगेको होला उहाँहरू।
अब आउने वर्षमा शैक्षिक गुणस्तर हुन्छ भनेर विश्वास गर्दा हुन्छ?
त्यो त गर्नु पऱ्यो भने हाम्रो यही शिक्षकहरू जो यही शिक्षकहरूले पढाएका विद्यार्थीहरू उत्कृष्ट नतिजा निकाल्न पनि सफल भएको छ।
मैले चाहिँ के भन्ने गरेको छु भने अलिकति शिक्षक गुरुहरूले पनि एउटा सिस्टम र नैतिकता भयो भने यो राम्रो हुन्छ गाउँपालिका।
पाठ्यपुस्तकको चाहिँ 75% निकासा भएको छ र आइडी कार्डको लागि चाहिँ हामीले आफैले विद्यालय व्यवस्थापन गर्न खोजिरहेका छौँ। यस वर्ष अलि ढिलो गरी विद्यालय सञ्चालन भएकोले विद्यार्थी भर्ना अभियान भर्खर भर्खरै समाप्त भएकोले विद्यार्थीको परिचय पत्र लगायत शिक्षकहरू केही साथीहरूको पनि छ, उहाँहरूको पनि बनाउने प्रक्रियामा हामी छौँ।
तपाईँले कुन चाहिँ पुस्तक विद्यार्थीलाई अहिलेसम्म उपलब्ध गराउनु भएको छैन भनिदिनु न।
पाठ्यपुस्तक त लगभग हामीसँग विद्यालयमा सबै पुगिसकेको छ, सबै
अनि आइडेन्टिटी कार्ड बनाउन चाहिँ दसैँपछि मात्रै हुन्छ कि तुरुन्तै बनाउनुहुन्छ?
होइन तुरुन्तै बन्छ सर, त्यस यो महिनाभित्र।
कहिलेसम्म बन्ला? हजुर, यही महिनाभित्र आइडेन्टिटी कार्ड बन्छ।
हजुर।
जोरदार ताली बजाउँ। हामी
अगाडि मात्र मावि अनुमति दियौँ। हामी देशैभरि समस्या छ, हामीसँग दक्ष जनशक्ति छैन, जनशक्तिको अभाव छ, साधन स्रोतको अभाव छ। तैपनि भौगोलिक विकटतालाई आधार बनाएर हामीले मावि अनुमति दियौँ। भर्खरै मलाई लाग्छ 3वटा विद्यालय भवनहरू एकदम केही वर्ष बिचमै हामीले निर्माण गऱ्यौँ। आवश्यकताले विद्यालय सञ्चालन गरेका छौँ, तर साधन स्रोत पर्याप्त छैन। हामी त्यो साधन स्रोतको व्यवस्थापन गर्ने प्रक्रियामा छौँ र त्यो भौगोलिक विकटता पनि छ। त्यहाँ हामीसँग चौरहरू छैन, मैदानहरू छैन, विद्यालय भवन बनाउनको निम्ति पैसा दिँदा पनि भवन बनाउने जग्गा पनि छैन। त्यो भौगोलिक विकटतासँग सम्बन्धित भएको विद्यालय भएको नाताले गर्दा हामीले अन्य कतै जमिन खोजेर उहाँलाई खेल मैदान बनाउनु पर्ने हुन्छ। म गाउँपालिकासँग सहकार्य गरेर आवश्यक पऱ्यो भने उहाँले जमिन खोज्नुहुन्छ, बजेट व्यवस्थापनको जिम्मा म लिन्छु।
यो म्याथको टिचरको र साइन्सको टिचरको यस्तो छ, हामीले 3 चोटि विज्ञापन गरिसकेका छौँ पालिकाबाट, तर लाइसेन्स प्राप्त आउनु भएको छैन। यो त फेरि विधि छ नि त, लाइसेन्स प्राप्त व्यक्तिले मात्रै भर्न पाउने भन्ने जो विधि छ कि त सङ्घीय सरकारले त्यो तोडिदिनु पर्यो। त्यसकारण हाम्रो आएन, फेरि विज्ञापन भएको छ। विज्ञापनको तपाईँले चाहिँ हाम्रो सुनकोसी गाउँपालिकाको वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ। हाम्रो विद्यार्थी मित्रहरूले र हाम्रो शिक्षक मित्रहरूले विज्ञापन भइसकेको छ। 19 गते सबैको परीक्षा हुँदैछ है।
असोज 11-12 गतेको बाढीले एउटा केही काम नराम्रो गरी बगाएको छ। हामीले दुःख सुख गाउँपालिकाले जे जति सक्छौँ, सङ्घीय मान्यहरूले जति सक्नुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ आफूले गरेका कामहरू चाहिँ हामीले गरिराखेका पनि छौँ।
हाम्रो विद्यालयमा कक्षा 11-12 सञ्चालन भएको 2 वर्ष भयो, तर विद्यार्थीको सङ्ख्या न्यून छ र उच्च माध्यमिक शिक्षकको त झन् 0 छ। म कक्षा 10 को परीक्षा यही साल दिने भएकाले म आफ्नै गाउँघरको स्कुलमा बसेर पढ्न चाहन्छु, तर म कक्षा 11-12 मा कुन आधारमा भर्ना गर्ने? न त कुनै शिक्षक नै हुनुहुन्छ, न त कुनै प्रभावकारी शिक्षा। हाम्रो विद्यालयमा पुस्तकालय कक्षा त छ, तर त्यो पुस्तकालय कक्षाभित्र भने एउटा पनि पुस्तक रहेका छैनन्।
हाम्रो विद्यालयमा साइन्स ल्याब र कम्प्युटर ल्याबको व्यवस्था छ, तर पनि त्यहाँ उपयुक्त सामग्री छैन। जुन सामग्री छन् त्यसको उचित उपयोग भएको छैन। त्यो के आर्थिक स्रोतको कमीले हो? परीक्षामा फेल हुने, पास हुने शिक्षा र जीवनमा फेल हुने शिक्षा काम छैन, तर हाम्रो विद्यालयमा त्यसको प्रयोगात्मक कार्यसहितको प्र्याक्टिकल नभएका कारणले यस शिक्षा गुणस्तरीय शिक्षामा जोड भएको छैन।
मेरो विद्यालयमा एडिबीले बनाइदिएको शौचालय छ। हरेक टोयलेटमा पानीको व्यवस्थापन छ र एडिबीले व्यवस्थापन गरिदिएको स्टिलको ट्याङ्की पुरा सुरक्षा घेराको बिचमा राखिएको छ पानी र त्यसबाट विद्यार्थीहरूले पानी बोतलमा लिएर गएर खान्छन्। अब तपाईँहरू भन्नुहोस्, त्यो पानी शुद्ध छ या छैन?
एकजना विद्यार्थी बहिनीले भन्नुभयो कि प्लस टूमा म भर्ना हुने कि नहुने, सायद त्यो ग्रामकाली अमारे जस्तो लाग्छ मलाई। त्यो विद्यालय पनि म आफ्नै पहलमा अनुमति भर्खर केही समय अगाडि अनुमति दिएर मावि सञ्चालन गरेर जम्मा प्राविको शिक्षक थायी दरबन्दी एकजना शिक्षक हुँदाहुँदै मावि दरबन्दी दिएर सुरु गरियो। त्यो मावि अनुमति दिएर सुरु गरियो। विभिन्न चाहिँ समयमा हामीले भौतिक पूर्वाधार, एडिबीको भवन लगायतका अरू पूर्वाधार, भौतिक पूर्वाधार पुरा गरिएको छ। उहाँले भने जस्तो खेल मैदान हामीसँग समय असाध्यै विद्यालय भवन बनाउन पनि जमिन अपर्याप्त हुँदाहुँदै हामीले खेल मैदान सकेसम्म बनाएर प्रयत्न गरेका छौँ। अहिले राम्रा खेलाडीहरू पनि निस्किरहेका छन्।
तपाईँ स्कुल पुग्दाखेरि विद्यार्थीको शौचालय जानुहुन्छ कि शिक्षकको शौचालय जानुहुन्छ?
म उतापट्टि धेरैजसो विद्यार्थीकै शौचालय जान्छु, उहाँहरूको शौचालय त्यति प्रयोग गर्दिनँ, म उतै जान्छु। अब हामी पहिल्यै बच्चैदेखि उतै गएको हुनाले त्यतै शौचालयपट्टि जाने। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ यस्तो छ, त्यो एडिबीले बनाइदिएको छ, त्यहाँ त करिब करिब 7-8वटा छ, यतापट्टि दुईवटा छ, 10वटा जति छ होइन। त्यहाँ चाहिँ हामी युरिन जाने भिन्नै छ। अब युरिन जानेमा चाहिँ के हुन्छ भने अब पानी कम हालेपछि त्यो सबैलाई थाहा भएकै कुरा हो, पानी कम हाले पछाडि अलिअलि युरिन चाहिँ बास गन्ध आइहाल्छ।
कति लाखको लगानी गरेर खानेपानीको धारा बनाइएको छ, तर त्यसको मर्मत अहिलेसम्म गरिएको छैन। कहिले पानी आउँदैन। स्कुलको आफ्नै इनार पनि छ कोसीमा, तर पानी नै आउँदैन कहिले। त्यो टाँसेको पनि उक्किसकेको छ। र हाम्रो शौचालयको बाहिरपट्टिको धारामा पानी आउँदैन, भित्र धारा बिग्रेर कहिले पानी खेर गएर हुन्छ सधैँ।
विशेष गरी सुनकोसी गाउँपालिकाको एजुकेसन सिस्टमलाई चाहिँ प्राथमिकता दिन चाहन्छु। र सायद विद्यालयमा हामीले लिने शिक्षामा ज्ञानको साथसाथै सिप पनि भइदिएको भए विद्यालयबाट लिएको सर्टिफिकेटले त्यो जुन विदेश जाने लहरको मूल ढोका खोल्नुको सट्टा यही देशमा, यही नेपालमा नै केही गर्छु भन्ने यो हिम्मत र आँटको ढोका खोल्ने थियो होला। विद्यालयबाट घर जाने अनि घरबाट विद्यालय जाने क्रममा त्यो पछाडि बोकेको ब्यागमा हामीसँग ज्ञानको त अदम्य भण्डारहरू छन्। त्यो ज्ञान सँगसँगै हामी थोरै सिप पनि क्यारी गर्न सके भोलि पक्कै पनि यो समाज अनि यो देशलाई केही टेवा पुग्थ्यो होला। हामीसँग ज्ञानहरू त धेरै छन्, तर त्यो ज्ञानलाई व्यवहारमा उतार्नलाई, प्र्याक्टिसमा ल्याउनको लागि हामीसँग सिप छैन। र त्यो कुरालाई चाहिँ अझ म क्लियर गर्नलाई के इक्जाम्पल दिन चाहन्छु भने, मेरो हातमा अहिले हजुरहरूले सबैले पेन देखिरहनु भएको छ होइन? यो पेन समातेर मैले यही हातले लेख्न थालेको 13 वर्ष भयो। 12-13 वर्षसम्म पनि मैले यो पेनलाई चलाएँ, तर 12-13 वर्षसम्म पनि मैले पढ्दाखेरि यसकै युज गर्दा पनि मलाई आज यो कसरी बन्छ समेत पनि थाहा छैन। पेन मात्र पनि होइन, पेन्सिल चलाउन आउँदैन, क्यालकुलेटर चलाउन आउँदैन। र अनि अर्को कुरा, अनि हामी भन्छौँ नि विद्यार्थी त भोलि देशको कर्णधारहरू हो रे, अनि भोलि विद्यार्थीहरू देशको कर्णधारहरू बन्छन् भने आज चाहिँ विद्यार्थीलाई किन त्यो राउन्डमा पुरा त्यो गोला घेरा लगाएर छेकेर कोठाभित्र कोचेर 10 to 4 किन त्यो जबरजस्ती भनौँ या के भनौँ त्यो राखेर पढाइन्छ? विद्यार्थीलाई फिल्डमा उतार्नुपर्छ अनि हुन्छ। हामीले लेख्यौँ कि हजार पटक मैले पनि लेखेँ होला कि यही हातले मैले हजार पटक लेखेँ कि यो बाढी पहिरोहरू चाहिँ कसरी समाधान गर्नुपर्छ भनेर साइन्समा धेरै कुराहरू आउँछ कि, अनि मैले पनि लेखेँ, मेरा साथीहरू सबैजनाले लेख्नु भएको होला कि हामीले प्लान्टिङ गर्नुपर्छ, एफोरेस्टेसन गर्नुपर्छ, रुख रोप्नुपर्छ। लेखेँ हजारचोटि हातले लेखेँ, तर जङ्गलमा गएर मैले रुख कहिले पनि रोपिनँ। त्यसैले हाम्रो विद्यालयमा अथवा सम्पूर्ण विद्यालयमा चाहिँ 10 देखि 4 बजेसम्म विभिन्न विषयहरू हुन्छन्। किन एउटा विषय विद्यार्थीलाई खोलाको त्यो बगिरहेको खोलालाई राम्रोसँग नियन्त्रण गर्न सक्दैन कि के गर्न सक्दैन विद्यार्थीले? जबकि विद्यार्थीलाई त लगाएकै छैन, त्यो अपर्च्युनिटी दिएकै छैन, त विद्यार्थीले के गर्न सक्छ? किन त्यो ज्ञानले मात्र हामीलाई अगाडि पुर्याउँछ होला त? विश्व कहाँ पुगिसक्यो अनि ज्ञान के हामी यही किताब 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 भनेर अनि हामी सिप चाहिँ कहिले सिक्ने? धन्यवाद।
हस्, धन्यवाद।
अनुगमन गर्छु। यदि उहाँले खरिद गर्नुभएको छ, झुट्टा बिल पेस गर्नुभएको छ भने कारवाहीको दायरामा जानुहुन्छ। यदि किताब हुँदा हुँदा पनि हाम्रा विद्यार्थीहरूले अध्ययन गर्नुभएको छैन भने अध्ययन गर्न
उहाँको प्रश्न अलि बढी नीतिगत छ। यो सामान्य अहिले हामीले प्राविधिक ढङ्गले हल गरेर हुँदैन। नेपालको शिक्षा भनेको साक्षर शिक्षा हो, दक्ष शिक्षा होइन। साक्षर शिक्षा भनेपछि तपाईँले बोल्न जान्नुहुन्छ, भाषण गर्न जान्नुहुन्छ, अरूलाई आदेश दिन जान्नुहुन्छ, उपदेश दिन जान्नुहुन्छ, तर आफ्नै जीवन व्यवहारमा लागू गर्ने शिक्षा हामीसँग छैन। हामीले भनेका छौँ दक्ष शिक्षा प्राप्तिको निम्ति हामीले समग्र शैक्षिक मोडालिटी नै चेन्ज गर्नुपर्छ। यो नीतिगत प्रश्न भएको नाताले, राष्ट्रिय समस्या भएको नाताले हाम्रो अहिलेसम्मको मुलुकको जो मुख्य समस्या यही छ, होइन? ज्ञान, सिप र श्रमसँग सम्बन्धित शिक्षा चाहिन्छ हामीलाई। श्रमबाट कटिएको शिक्षा मैले भन्ने गर्छु, जो सबभन्दा बढी पढ्दै जान्छ त्यति के हुन्छ, अज्ञानी र अहङ्कारी हुन्छ। हाम्रो शिक्षा भनेको डिग्री गरिसकेपछि श्रमबाट कट्छ। पिएचडी गरेपछि म पिएचडी गरेर मान्छेले काम गर्ने हो। श्रम भने चाहिँ विनम्रता पनि हराउँछ, श्रमबाट पनि कट्ने शिक्षा छ। यसलाई समग्रताले हल गर्न निम्ति हामीले नीतिगत नेतृत्व प्रदान गर्ने मैले जहाँसँग प्रतिबद्धता जाहेर गर्छु। जहाँसम्म तपाईँले भन्नुभयो कमसेकम हामीलाई फिल्डसँग जोड्नुहोस्, विकास समाजसँग जोड्नुहोस्, जनताका समस्यासँग जोड्नुहोस्, समाजसँग जोड्नुहोस्, शिक्षालाई समाजसँग जोड्नु पर्यो, विद्यार्थीलाई समाजसँग जोड्नु पर्यो, सामाजिक समस्यासँग पनि जोड्नु पर्यो भन्ने प्रश्न छ। यो महत्त्वपूर्ण प्रश्न हो। अब गएको वर्ष असोज 11-12 को बाढीले पैदा गरेको जो समस्यामा त हामी आफै लाग्यौँ। अब आउने प्राकृतिक विपदमा विद्यार्थीहरूलाई पनि कमसेकम जोड्ने प्रयत्न गर्दछौँ र गाउँपालिकाले पनि निर्देशन गर्छ। धन्यवाद।
हाम्रो विद्यालयमा गणित शिक्षक नभएकाले विज्ञान शिक्षकले जसोतसो पढाइरहनु भएको छ, यस्तो किन? र बल्ल बल्ल शिक्षक आउनुहुन्छ, 1-2 दिन तथा 1-2 महिना पढाउनुहुन्छ, त्यसपछि सरुवा हुनुहुन्छ अनि त्यसपछि शिक्षकै आउनुहुन्न, किन यस्तो?
मेरो विद्यालयमा चाहिँ पुस्तकालय पनि परेको छ, 6.5 लाखको छ, तर पर्याप्त पुस्तक छैन। त्यो 6.5 लाखको हामीले र्याक निर्माण गऱ्यौँ र थोरै पुस्तकहरू किन्न सक्यौँ यो साल। र एक ताली दिएपछि दोस्रो ताली पनि अनुदान चाहिँ दिन सकियो भनेदेखि त्यसलाई राम्रोसँग त्यो ल्याब तयार गर्न सकिँदो रहेछ। नभए एउटा 6.5 लाखले एउटा लाइब्रेरी तयार हुने कुरा यो हास्यास्पद कुरा छ, त्यो गाह्रो छ। किनभने त्यसको र्याक, त्यसको बनाउने, त्यो किताब राख्ने ठाउँ निर्माण गर्ने त्यो 6.5 लाख जति त्यता लाग्ने र पाठ्य पुस्तकहरू चाहिँ पर्याप्त किन्न नसकिने अवस्था छ। र कम्प्युटरको मानेमा चाहिँ हामीले त्यो कुनै पनि शुल्क, कम्प्युटर सम्बन्धी शुल्कहरू लिएका छैन। विद्यार्थीहरूलाई कम्प्युटर हामीले 3 कक्षादेखि नै कम्प्युटर शिक्षालाई चाहिँ अनिवार्य शिक्षा गरेका छौँ र एससीमा पनि हाम्रा भाइ बहिनीहरूले
तपाईँ के शुल्क लिनुहुन्छ? विद्यार्थीसँग चाहिँ कम्प्युटर शुल्क लिनुहुन्न, के चाहिँ शुल्क माग्नुहुन्छ?
होइन, हामीले अभिभावकहरूले चाहिँ अभिभावकको शुल्कहरू अभिभावकले दिनुहुन्छ, तर हामीले विद्यार्थीसँग कुनै खालको शुल्कहरू अभिभावकहरूले दिनुभएको छ।
अभिभावकसँग चाहिँ लिनुहुन्छ।
अभिभावकले निर्णय गरेर हामी हाम्रो विद्यार्थी
मासिक कति पैसा लिनुहुन्छ?
मेरो अभिभावकहरू फरक फरक छन्, कति अभिभावकले तिर्नुहुन्छ, कति दलित अभिभावकहरूले कसैले तिर्नुहुन्न। अब कति अभिभावकले कहिले 2000 2500 हेरी हेरी क्लास
मासिक 2000 तिर्नुहुन्छ वार्षिक।
मासिक अनुसार वार्षिक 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 वार्षिक।
ए हुन्छ,
कुरा त उठाएको हो, जो समितिहरू अनुगमन जानुभयो, यो 2 वर्ष नै पेन्डिङ भएको भन्ने विषय चाहिँ जानकारी आएन। यो विषय पहिले नै आएको भए त यसरी रोकिएर रहने पनि थिएन, हामीले त्यसमा कडा निर्देशन गर्थ्यौँ नै। यो बिचमा नै ग्याप रह्यो, अब यसमा त म धेरै बोल्न सक्दिनँ।
त्यहाँ चाहिँ अलिक भूगोल अप्ठ्यारो हुनाले गाह्रो हुन्छ कि गाह्रो हुन्छ। त्यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू अलि अब राम्रोसँग बिस्तारै हिँडेर आउनुपर्छ। अब हिजो पनि हामी बाबुबाजेदेखि नै हिँडेर आएको हो, अब हिँड्छौँ पनि, अब भोलि गाडी नहुँदा हिँड्नु परेको छ। त्यसै हुनाले शिक्षा हासिल राम्रो गर्नु, हामीले के के गर्ने हामी सहयोग गर्छौँ। बाँकी कुरा यी थोर बहुत सबैको चाहिँ माग चाहिँ बिस्तारै बिस्तारै हामी सबै पुरा गर्छौँ।
हस्, धन्यवाद। हामी म विद्यार्थीहरू भन्न चाहन्छु, हामीसँग समय धेरै छैन।
दलित जनजाति र महिलाहरूको लागि विशेष कार्यक्रम छन् भने के के छन् होला अध्यक्षज्यू? हाम्रो विद्यालयमा निःशुल्क 6 महिना फ्री कोचिङको व्यवस्थापन गरिदिने विचारमा के सोच्नु भएको छ?
हाम्रो ग्रामीण भेगमा प्राय अशिक्षित अभिभावकहरू हुनुहुन्छ। के गाउँपालिकाले अभिभावक शिक्षालाई जोड दिएको छ कि छैन? सुनकोसी गाउँपालिकामा प्राय विद्यालयमा राम्रा शिक्षकलाई सम्मान र नराम्रा शिक्षकलाई कारबाही किन छैन?
सबै माविका टिचरहरूले हामी जान्दछौँ, हामी सिकाउँछौँ भन्नुभएको छ कि हामीले सिकाइराखेपछि हाम्रो यो पैसा गाउँपालिकाको त वित्तीय सामान्यकरण अनुदान आउने हो हाम्रो सङ्घबाट चाहिँ। अनि हाम्रो कर कति उठ्छ त्यसमा निर्भर पर्ने हो कि हामीले कति टिचर दिन सक्छौँ होइन, कति टिचर दिन सक्छौँ। हाम्रो गाउँपालिकाले विषयका शिक्षक दिनको लागि मात्रै 3 करोड पैसा विनियोजन गर्छ प्रत्येक वर्ष। आधार आबीको लागि किन नहोस्, माविको लागि किन नहोस्, विषयका शिक्षकको लागि मात्रै हामी 3 करोड पैसा तपाईँहरूको लागि नै भनौँ न, अब हाम्रो कर्तव्य हो, हाम्रो विद्यार्थीहरूले चाहिन्छ भनेर हामी दिइराखेका छौँ। अझ बढेको छ। खेलकुद शिक्षक छैन भन्नुहुन्छ, राजन थापा भने को हो एकचोटि विद्यार्थीहरूले भनिदिनु पर्यो। राजन थापा खेलकुद शिक्षक हो हाम्रो चाहिँ, उसले चाहिँ त्यो प्रत्येक माविमा गएर त्यही अनुसार चाहिँ खेल खेलाइरहनु भएको छ।
अर्को सोध्नु भएको छ गम्भीर प्रश्न पालिकाकै तर्फबाट, दलितहरूको लागि कस्तो कार्यक्रम छ, महिलाहरूको लागि पालिकाले कस्तो कार्यक्रम ल्याएको छ, त्यो कुरा के जान्न पाए हुन्थ्यो भन्ने छ। काहीँ हेर्न पाइन्छ, स्कुलमा पठाइदिनुहुन्छ या विद्यार्थीको पहुँचमा पनि कार्यक्रम हेर्न मिल्ने बनाउन सकिन्छ?
किन नमिल्ने? हाम्रो गाउँपालिकामा हाम्रो यो रकम विनियोजन हुन बित्तिकै हाम्रो साइट चाहिँ खोल्न सक्नु पऱ्यो कि विद्यार्थीहरूले। हाम्रा सुनकोसी गाउँपालिकाको माविमा पढ्ने प्रत्येक विद्यार्थीले एन्ड्रोइड मोबाइल चलाउँछ कि हाम्रो क्षमता छ छैन थाहा भएन, तर एन्ड्रोइड मोबाइल चाहिँ हामी चलाउँछौँ सबले। एन्ड्रोइड मोबाइलमा सुनकोसी रुरल म्युनिसिपालिटी सिन्धुली सर्च गर्नुहोला, त्यहाँ चाहिँ हाम्रो प्रत्येक वर्षमा के के कार्यक्रमहरू सुनकोसी गाउँपालिकाले सञ्चालन गर्छ असार 10 पछि सबै चाहिँ त्यहाँ सार्वजनिक हुन्छ। असार 10 गते चाहिँ हाम्रो बजेट भाषण हुन्छ, त्यहाँ सबै हुन्छ। यो वर्ष पनि सुनकोसी गाउँपालिकामा दलित जनजाति महिलाहरूको लागि धेरै कार्यक्रमहरू सञ्चालन भइसकेको छन्। हाम्रो धेरै तालिमहरू भएको छन्। तपाईँको उहाँ 7 नम्बरको बहिनी हुनुहुन्छ भने 7 नम्बरकै महिलाहरूले अहिले पशुपालनको तालिम लिँदै हुनुहुन्छ। त्योभन्दा अगाडि कृषिको तालिम तीका दलित र महिला दिदीबहिनीहरूले तालिम लिनुभएको थियो, ताकि उनीहरू आय आर्जनमा वृद्धि होस् भन्ने उद्देश्यका साथ।
शिक्षामा पनि अलिकति जोसित ज्ञान लिनुपर्ने त्यहाँ चाहिँ अज्ञानको अलिकति कमी छ कि जस्तो देखियो। किनभने अहिले हाम्रो सिद्ध मामीको कुरा पटक पटक उठेकोले मैले समय माग्नु पऱ्यो। अब यो मैले योभन्दा अगाडि विद्यालयको मिटिङमा गएर यो कुराहरू नभए पछाडि आइडेन्टिटी कार्ड चाहिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई भने पछाडि यो कुराहरू मैले निर्णय गरेको छु। अहिले हाम्रो सिद्ध मामीको हेड सर दुईचोटि यो विषयलाई सोध्नुभयो, तर मलाई जानेन भन्नुभयो। अब विद्यालयमा पनि के हो भने यस्ता किसिमका कुराहरू गतिविधि देखिन्छ, अन्यथा नलिनु होला है।
हाम्रो विद्यालयमा हरेक वर्ष शैक्षिक भ्रमण जाने गरेको छ, तर बजेटको कमी भएर हामीले जानुपर्ने ठाउँहरूमा राम्ररी घुमिरहन पाएका छैनौँ र हामीले सिक्नुपर्ने ज्ञानहरू पनि हामीले सिकिरहेका छैनौँ। हाम्रो विद्यालयमा फिजिक्स, केमिस्ट्री, बायोलोजी ल्याबहरू छन्, तर चलाउन सञ्चालन भइरहेको छैन। यो किन होला?
विद्यालयमा कम्प्युटर ल्याब छ, कम्प्युटर शिक्षक छन्, तर त्यहाँ रहेका कम्प्युटरहरू कमसल छन्। के त्यो पुनर्निर्माण गर्न सकिँदैन र?
हामी विद्यार्थीहरू हिँडेर विद्यालयसम्म जानुपर्छ, जस्तै खानी गाउँदेखि बालुवासम्म पुग्नलाई घन्टौँको बाटो लागेर हामी हिँड्नुपर्छ। योभन्दा अघिल्लो वर्ष वर्षयामको बेलामा बाढी पहिरो गएको थियो। बाढी पहिरो नभनिकन हामी विद्यार्थीहरू माथिबाट पहिरो झरेको छ, तलबाट हामी ढुङ्गाले लाग्छ कि माटोले लाग्छ भनेर डराइ डराइ कुदेर जानु परेको छ र आफूले पढ्नुपर्ने ब्यागभित्र रहेको किताब कलम कापीदेखि ड्रेसदेखि लिएर सबै भिजेको हुन्छ। यो समस्यालाई अध्यक्षज्यूले के गर्न सक्नुहुन्छ? र अर्को कुरा, हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो कि यो हामी बाउ बाजेको पालोदेखि नै हिँडेर आएको हो, तर होइन, हामी अब त हामी आधुनिक युगमा प्रवेश गरिसकेका छौँ नि। यो युग भनेको बाउ बाजेको होइन, अब त यो युग भनेको हाम्रो हो। धन्यवाद।
मेरो प्रश्न अध्यक्षज्यूलाई रहेको छ, त्यसको लागि म उहाँसँग अनुमति माग्न चाहन्छु। हाम्रो एसईई सकेपछि साइन्स क्षेत्रतर्फ जाने इच्छा छ। जस्तो कि हामी ढुङ्गे युगदेखि आधुनिक युगसम्म आइपुग्न यस विज्ञानको महत्त्वपूर्ण हात छ। यो क्षेत्र महँगो र हामीहरूको लागि आर्थिक अवस्थाले नभ्याउन पनि त सक्छ। यस विषयतर्फ हजुरहरूको के कस्तो आयोजना र विचारहरू रहेको छ?
हामी क्लास 10को स्टुडेन्ट, क्लास एसईईको प्रेसर त छँदैछ। हामीले राम्रो गर्नु भनेको हाम्रो पालिकाले राम्रो गर्नु हो। हाम्रो मिहिनेत नै पालिकाको इज्जत हो सँग जोडिएर आएको हुन्छ। यसका लागि पालिकाले कुनै एक्स्ट्रा क्लास र इक्जाम प्रिपरेसनको लागि सहयोग चाहिन्छ हामीलाई। यसको लागि अध्यक्षज्यूको के कस्ता धारणाहरू रहेको छ?
यहाँ जति पनि देखिए जुन एकदम सेन्सिटिभ कुराहरू पनि देखिएर हामीले समाधान गर्न सकेनछौँ, त्यसको लागि म सबैको सामुन्ने सरी पनि भन्न चाहन्छु।
आगामी दिनमा ती विषयहरूमा संवेदनशील भएर समाधान गर्ने प्रयत्नमा म लगायत हाम्रो गाउँपालिका जुट्नेछ।
अघि उहाँको बसको कुरा आयो, बस चाहिँ हाम्रो भूगोल एकदम खराब छ, ल बस दिने, ल सबैलाई दिने, 10वटै माविलाई दिने। बस दिँदाखेरि त्यसलाई पाल्नुपर्छ, सानागुडा गर्नुपर्छ। अब बाटो राम्रो हुँदाखेरि एकदम हो, तपाईँहरूले भनेको कुरो ठिक छ, मेरो पालामा हिँडेर जाने कुरा पनि ठिक हो, तपाईँहरूको पालामा चाहिँ बस चढेर जाने, गाडी चढेर जाने त्यो पनि ठिक हो।
सुनकोसी गाउँपालिकामा एउटा अहम यत्रो धेरै क्षमता भएका विद्यार्थी हुनुहुन्छ जो वाक स्वतन्त्रता रहेछ, जो बोल्न सक्ने नेतृत्व विकास भएको यो गाउँपालिका हो भन्ने कुरा मलाई पनि महसुस भएको छ। मैले आर्टिकल लेख्दा अरू अरू कुराहरूमा अन्तपालिकामा पुग्दा पनि सुनकोसीसँग भएको सम्पत्तिको रूपमा यसलाई महसुस गर्नेछु। यो समय आफ्नो भनाइ राखिदिनु हुनको लागि जुन समस्याहरू पनि थुप्रै छन्, कानुन यहाँ मात्रै भनाइ राख्ने होइन, यो भनाइ चाहिँ कानुन बनाउने ठाउँसम्म पुगेर म राख्ने प्रतिबद्धता गरिदिनु हुनको लागि यसै गाउँपालिकाका एउटा राजनीतिक व्यक्तित्व मात्रै नभएर देशभरिबाट चिनिनुभएका राजनीतिक व्यक्तित्व हुनुहुन्छ, जो आजका प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ। प्रतिनिधि सभा।
स्वभावले विद्यालय भन्ने बित्तिकै ज्ञानको भोक जगाइदिने संस्था हो। ज्ञान त तपाईँले प्राप्त गर्ने हो। विद्यालयमा शिक्षकले ज्ञानको भोक जगाइदिन्छ, ज्ञान प्राप्त गर्ने वातावरण पैदा गर्छ, अनुशासन र संस्कार सिकाउँछ। तपाईँले यति सोध्नुहोस्, तपाईँका शिक्षकहरूले तपाईँलाई अनुशासन सिकाउनु भएको छ? अनुशासन सिकाउन तपाईँको शिक्षक अनुशासित हुनुहुन्छ? त्यो पनि सोध्नुहोस्। अनुशासित शिक्षकले मात्र अनुशासनको पाठ सिकाउन पाउने नैतिक बल राख्छ। यो दुनियाँमा मोरल पावर, मोरल अथोरिटी भनेको यति ठुलो अथोरिटी हो जसले दुनियाँमा विजय प्राप्त गर्न सक्छ। असम्भव पनि केही पनि छैन, तर तपाईँसँग नैतिक दम चाहिन्छ। त्यो नैतिक बल कहाँबाट पैदा हुन्छ भन्दा तपाईँभित्र कमजोरी छैन भने तपाईँभित्र आत्मविश्वास पैदा गर्छ। आत्मविश्वासले नै के हुन्छ, सफलताहरू आर्जन गर्ने गर्छन्। आत्मविश्वासकै जगमा हामीले ज्ञान प्राप्त गर्ने गर्छौँ।
सक्षम विद्यार्थीहरू चाहिँ हामीले बनाएका छौँ। त्यसको लागि यहाँ जति पनि प्रश्नहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राख्नु भएको छ त्यसको लागि सुनकोसी गाउँपालिकाको तर्फबाट धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। सुनकोसी गाउँपालिकाको शिक्षा क्षेत्रमा के के सुधार गर्दा सुनकोसी गाउँपालिका राम्रो हुन सक्छ, सुनकोसी गाउँपालिका 753वटै स्थानीय तहमध्ये कसरी उत्कृष्ट हुन सक्छ विषयमा तपाईँहरूले आफ्नो सम्बोधन गर्नुभयो। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा रहेका केही समस्याहरूको बारेमा राख्नुभयो, गाउँपालिकाले गर्ने आफ्नो कर्तव्यको बारेमा पनि पुनः जानकारी गराउनु भएको छ। एउटा राम्रो कार्यक्रम हो। विद्यार्थीहरूले आएर आफ्नो समस्याहरू राख्न सक्ने, आफ्नो अभिभावकहरूको बारेमा कुरा राख्न सक्ने, आफ्नो विद्यालयहरूको बारेमा कुरा राख्न सक्ने र आफ्नो जनप्रतिनिधिको बारेमा पनि कुरा राख्न सक्ने एकदम सक्षम विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ। र यहाँ धेरै चाहिँ छैनन् प्रश्नहरू, 20वटा प्रश्नहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले उठाउनु भएको छ। केही समस्याहरू पनि छन्, केही समस्याहरू हामी नयाँ आर्थिक वर्षहरूमा हामीले समाधान गर्दै जानेछौँ। चाहे शिक्षकको अभाव होस्, चाहे कम्प्युटर ल्याबहरूको होस्, साइन्स ल्याबहरूको होस्, खेलकुद टिचरको आवश्यकता किन नहोस्, गणितको र साइन्सको टिचरहरूको आवश्यकता किन नहोस्, बिस्तारै बिस्तारै सुनकोसी गाउँपालिकाले पुरा गर्दै जानेछ भने पनि गाउँपालिकाको तर्फबाट प्रतिबद्धता जाहेर पनि गर्न चाहे। सर्वप्रथम त म के भन्न चाहन्छु भने शिक्षाको मुख्य उद्देश्य हो व्यक्तिको बौद्धिक, नैतिक र सामाजिक र भावनात्मक विकास गर्नु हो। हामीले त्यो गर्न सके कि सकेनौँ भनेपछि बौद्धिक र नैतिक र सामाजिक विकास हामीले गरिसकेका छौँ जस्तो अनुभूति हुँदैछ।